एक्सर्साइज 1.2 को क्वेसन नम्बर 2 को 3 गर्न जाँदैछु अहिले। यहाँ छ तलर अखण्ड अङ्कবোৰৰ लसागु আৰু गसागु उलिওৱা, सत्यापन करा जे लसागु पूरण गसागु समान सङ्ख्या दुटार गुणनफल हो। 2 नम्बरमा मैले गरिसकेको छु, त्यही नै प्रश्न हो। यहाँ छ 336 আৰু 54, 336 र 54 को लसागु गसागु निकाल्ने, साथै यो प्रमाण गर्ने, सत्यापन गर्ने हो कि होइन, गसागु र लसागु पूरण गर्दा सङ्ख्या दुईटाको पूरणफलको जति समान हो कि होइन भनेर। र अहिलेको जस्तै रोल क्वेसन नम्बर 2 को 2 नम्बरमा मैले जे गरेँ त्यस्तै हो। यसको पहिले हामी मौलिक उत्पादक निकाल्ने। 336 को मौलिक उत्पादक मैले निकालिदिएको छु। यहाँ आएर 2 को चेडा भयो 1 2 3 4 2 भयो र हामी यहाँ लेख्ने 2 टु the power कति 4 हो, 2 4 इन्टु 3 एउटा इन्टु 7 एउटा हो। यो भयो उत्पादक विश्लेषण 336 को। अब त्यसरी नै 54 को मैले यहाँ निकालिदिएको छु। 54 मा 2 एउटा छ, 2 एउटा इन्टु 3 तिनवटा छ, 3 3 क्युब अर्थात् 3 तिनवटा 3 क्युब। अहिले हामी यहाँबाट के निकाल्ने, हामी गसागु निकाल्ने। गसागुलाई के भन्छ भन्दाखेरि एचसिएफ भन्छ। हामी गसागु लेखिराखिने, गसागु लामो हुन्छ है, एचसिएफ। एचसिएफ भनेको हाइएस्ट कमन फ्याक्टर। र के हुन्छ त एचसिएफ भनेको गसागु भनेको के हुन्छ भन्दा मिलेको मिलेको। र यहाँ मिलेको के छ त यहाँ भन्दाखेरि हेर, यहाँ 2, यहाँ 2 चारवटा छ, अर्थात् मिलो कतिवटा भन्दाखेरि 2 एउटा मिलो 2 हो कि होइन? त्यसरी सोच्दा पनि भयो, नत्र 2 टु पावर 4 घातमा सोच्दा 2 टु पावर 4, यहाँ 2 टु पावर 1 छ, कतिको 1 चाहिँ लिने। यसरी नै अब 3 यहाँ एउटा छ, यहाँ तिनवटा छ, कतिवटा मिलो एउटा मिलो, अर्थात् 3 एउटा लिने, अर्थात् 2 एउटा 3 एउटा लिने हो। 7 यहाँ छ यहाँ छैन, मिलेन नलिने हो। 2 3 गुण 100, गसागु 6। त्यहाँदेखि यस दुईटाको 336 र 54 को गसागु भयो 6। अब त्यसरी नै एलसिएम लिने। एलसिएम भनेको के हो? लसागु। लसागुमा हामी के गर्छौँ? मिलेको नमिलेको सबै लिन्छौँ, अर्थात् मिलेकोबाट जुन ऊ छ पावर छ, पावरमा मिलेकोबाट ठुलो लिने र नमिलेको पनि लिने। अहिले 2 र 2 2 2 2 2 4 र 2 2 1 मा ठुलो 2 2 4, 2 2 4 लिने इन्टु 3 2 1 र 3 क्युबमा ठुलो 3 क्युब हो त्यो लिने इन्टु 7। यति पूर्ण गर्दा कति हुन्छ? कति भयो? 2 2 4 भनेको 16, 3 क्युब भनेको 27, 7। यति पूर्ण गर्दा हुन्छ 3024। कतिके एलसिएम भयो 3024, 3024 एलसिएम। अब हामी के गर्ने? यसको सत्यापन गर्ने हो कि होइन त? यो दुईटा सत्य भयो कि भएन त? हो, सत्य हुन्छ कतिखेर? लसागु र गसागु पूरण गर्दा सङ्ख्या दुईटाको पूरणफलको समान हुनुपर्छ हो। र हामी एचसिएफ र एलसिएम मल्टिप्लाई गर्ने हो। त्यसरी नै लेखेँ एचसिएफ इन्टु एलसिएम, लसागु गसागु पूरण लसागु एउटै हो, गसागु पूरण लसागु, लसागु पूरण गसागु एउटै हो। एचसिएफ भनेको 6 इन्टु एलसिएम भनेको 3024, लसागु र गसागु, गसागु 100, लसागु 3024। यो दुईटा पूरण गर्दा कति हुन्छ त भन्दाखेरि 100 सारी गुण 24, हातत गल 2, 100 2 गुण 12, 12 2 सध्य हो, सध्यको सध्यै बस्छ किनभने यहाँ 0 छ हो कि होइन? 100 3 गुण 18, 18,144 भयो। के गसागु र लसागुको पूरणफल। अब हामी के गर्ने? सङ्ख्या दुटार गुणनफल। अब सङ्ख्या दुटार गुणनफल हेर्ने हामी हो। सङ्ख्या दुटा के के हो? सङ्ख्या दुटार गुणनफल वा पूरणफल। सङ्ख्या दुटा के के हो? 336 र 54, 336 इन्टु 54, यो दुईटा यहाँ पूरण गर। 336 इन्टु 54 पूरण गरिहेर कति हुन्छ हो? यो पनि पक्कै 18,144 हुन्छ हो कि होइन? कतिके एचसिएफ गखाउ पुरानो लखागु समान 18,144, सङ्ख्या दुईटाको गुणनफल हो 18,144, তাহলে समान भयो। अर्थात् लखागु पुरानो गखागु समान सङ्ख्या दुईटार पुरानफलर समान, अर्थात् सङ्ख्या दुईटार गुणनफल कार समान लखागु আৰু गखागुर पुरानफलर समान। यहाँ लेख्दा पनि हुन्छ एलसिएम हो, गखागु पुरानो लखागु। গতিকে এইটো সত্যাপন কৰা হল বা ইংৰাজীमा भन्छ भेरिफाइड, भेरिफाई करा हल, सत्यापन करा हल। यही नै हो यसको सोलुसन। बुझ्यौ नि हैन? पक्कै बुझ्यौ। उत्पादक विश्लेषण गर्न जान्दछौ तिमीहरू हो। यहाँबाट गखाउमा मिलेको, लखागुमा मिलेको नमिलेको सबै पुरानो त्यही नै हो। र यो दुईटा पूरण गर्दा सङ्ख्या दुईटाको सङ्ख्याको दुईटाको पूरणफलको समान हुनुपर्छ। भएन भने, बाइचान्स यो भएन भने जान्नु पर्यो हामीले यो लखागु कि त गखागु निकाल्नमा हामीले गल्ती गरेका छौँ। र यो भिडियो तिमीहरू आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु। र क्वेसन नम्बर 3 लिएर आउँदैछु म नेक्स्ट भिडियोमा।